सुतिरहेको थिएँ अनि जुरुक्क उठेछु। त्यस पछाडि भाँडालाई सम्झेँ, भाँडा माझेँ। त्यस पछाडि म विद्यालय जानका लागि कपाल कोर्न थालेँ। कपाल चाहिँ 3-4 दिनदेखि मैले नकोरेको भएर होला साह्रै लट्टै लट्टा परेको थियो। 3-4 दिन त के कुरा गर्नुहुन्छ, म घरिघरि 6-7 दिन पनि कोर्दिनँ। तपाईँहरू चाहिँ के गर्नुहुन्छ मलाई थाहा छैन। बल्ल तल्ल बल्ल तल्ल मैले कपाल कोरिसकेँ। अनि त्यस पछाडि चाहिँ म बेला बेलामा मेरो बुवा मम्मी साथीभाइलाई यसरी भूत भनेर तर्साउने गर्छु। मलाई भूत जस्तो देखिन्छ नि त यस्तो गर्दाखेरि। तपाईँहरू चाहिँ यस्तो क्रियाकलाप नगर्नु होला। अनि विशेष गरी मेरो यो कपाल चाहिँ स्कुलको हेयर स्टाइल हो। म स्कुल जाँदा प्रायः जस्तो चुई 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 घुमाउने गर्छु। अनि मैले चाहिँ यो चिम्टी खोजेको, म एक ठाउँ सामान राखेर अर्को ठाउँ सामान खोज्नु मेरो पुरानैदेखिको आदत हो। त्यस पछाडि मैले स्कुलको ड्रेस लगाएँ अनि मैले सनस्क्रिन लगाएँ। सनस्क्रिन लगाएँ भने चाहिँ अनुहार एकदम राम्रो हुन्छ अरे भनेको कुरा सुनेर अनि त्यस पछाडि यसलाई मजाले लिपेँ क्या गालामा। अनि त्यस पछाडि मैले लिपस्टिक लगाएको होइन, त्यो इफेक्टले गर्दा हो। म अचेल ग्लस मात्र लगाउने गर्छु, लिप ग्लस मात्र। अनि यो लगाएँ अनि मलाई आफूले आफूलाई धेरै राम्ररी सम्झिरहेको छु। अनि यो चाहिँ मेरो 20 करोडको हिराको औँठी हो, मैले लगाएँ। यो चाहिँ 30 करोडको मेरो इयरिङ हो। हेर्नु न, मैले उल्टो लगाएछु क्या। अनि यसलाई फेरि सुल्टो बनाएर लगाएँ।